Welcome to our Everest Base Camp journey. We created this video to capture our memories and to show anyone who is curious what the path to the Everest Base Camp truly looks like. This is a once-in-a-lifetime adventure, a chance to stand at the foothills of the top of the world. This is both in Nepali and English. हाम्रो एभरेस्ट बेस क्याम्प यात्रामा स्वागत छ। आफ्नो सम्झनाका लागि र बेस क्याम्पको यात्रा कस्तो हुन्छ भनेर हेर्न चाहनेहरूलाई देखाउन हामीले यो भिडियो बनाएका हौँ।
लुक्ला एयरपोर्टमा छौँ अहिले हामी। यो लुक्ला एयरपोर्टको रनवे, यो वर्ल्ड मोस्ट डेन्जरस एयरपोर्ट भनेर भनिन्छ। यो तलबाट यसरी माथि यहाँबाट यसरी आउँछ, यसरी तल देखिन्छ रनवे माथि। Welcome to Phakding. अहिले हामी फाक्टिङमा छौँ, Everest base camp, way to Everest base क्याम्पमा। यो चाहिँ नि भिरमाउरीको मह, भिरमाउरीमा ले मह कसरी बनाउँछ भन्ने चाहिँ यहाँ।
है सबैजनालाई नमस्कार।
नमस्कार,
ट्रेकिङ गर्न मन छ भने एडभेन्चर ट्रेकलाई चाहिँ सम्झिनु होला।
हामी चाहिँ एडभेन्चर ट्रेकबाट आएको छौँ है।
हामीसँग यस्तो रमाइलो सहयोगी टुर गाइड हुनुहुन्छ, उहाँको नाम धनकुमार हो र हामी तिनजना असाध्यै रमाइलोसँग चाहिँ हिँडिरहेका छौँ। यो फार्किङमा यस्तो गेस्ट हाउसमा राख्नुभयो, यो चाहिँ 5 स्टारभन्दा पनि कुनै रूपमा कम छैन।
यो पनि हामी यहाँ बसेको छौँ। पोइन्ट चाहिँ कम छैन होइन, हाम्रो धेरै राम्रो फ्रेन्डली स्टाफ
सबै एकदम फ्रेन्डली स्टाफ, आउनुहोला र नेपालको प्रकृति इन्जोय गरेर जानुहोला।
जानु।
सबैको लागि स्वागत छ।
एभरेस्ट बेस क्याम्प चाहिँ यहाँ परेको हुनाले एभरेस्ट पछाडि परेको हुनाले एभरेस्ट बेस क्याम्पबाट डाइरेक्ट एभरेस्टको पोइन्ट चाहिँ नि नदेखिने रहेछ। त्यही भएर एभरेस्टको पोइन्ट देखिनेलाई उतापट्टि साइड काला पत्थर भएर यसरी साइडबाट हेर्नुपर्ने रहेछ है।
अहिले हामी नाम्चे बजार प्रवेश गर्दैछौँ, एभरेस्टको प्रवेशद्वार। हजुरहरूलाई यो सुन्दर शेर्पा गाउँ कस्तो देखिन्छ भनेर देखाउँदैछौँ। यसका रमाइला बजारहरूका मनमोहक दृश्यहरू। नाम्चेबाट नै साँच्चीकै हिमाली अनुभव सुरु हुन्छ। We are now entering Namche Bazaar, the gateway to Everest. This shows how this beautiful Sherpa town looks, from its lively market to the modern looking village. Namche is where the real Himalayan experience begins.
ओइ खत्रै आयो त।
उकालो मात्र छैन हाम्रो यात्रामा, तेर्साइलो बाटो पनि छ।
अहिले हामी यो वर्ल्डको हाइएस्ट गुम्बामा आइपुगेका छौँ। यसलाई टेङबोचे गुम्बा भनिन्छ। अहिले हामी यहाँ आइपुगेका छौँ। अब भित्र फोटो खिच्न पाइँदैन भन्ने हुनाले अहिले हामीले बाहिरबाट नै गुम्बाको यो प्रेयर घुमाएको छौँ। आज हामी टेङबोचे आइपुगेका छौँ। यो चाहिँ नि यहाँको सबैभन्दा ओल्डेस्ट मोनास्ट्री पनि हामी सँगसँगै छ। यसरी यतापट्टि ओल्डेस्ट मोनास्ट्री छ। एभरेस्ट, लोत्से, नेप्से, आमा डब्लम, टेङबोचेबाट देखिने हिमालको भ्यूहरू।
ओहो, कति राम्रो गाउँ आइयो हो। यो पुल तरेर कहाँ पुगिएला?
कहाँ पुगिन्छ थाहा छैन, तर हावा चाहिँ साह्रै स्वच्छ छ।
The way to Dingboche from Tengboche.
लोत्से र आमा दब्लम हिमालको यो पानी लिएर
अहिले देखिरहनु भएको यो देङबोचे हो र अब हामी यसबाट नागार्जुन डाँडाको 4900 मिटरमा पुग्दैछौँ र फर्केर फेरि देङबोचे नै आउँदैछौँ।
Oh my God, कति उकालो हो के, मैले चाहिँ उकालो।
माउन्टेन भ्यू, माउन्ट आमा दब्लम, अनि तलपट्टि लेक। हामी अब यो डिङबोचेबाट लोबुचेतर्फ लाग्दैछौँ। अब लोबुचे भनेको चाहिँ अब सेकेन्ड फाइनल डेस्टिनेसन हुन्छ, त्यसपछि गोरखसेप, अनि त्यसपछि Everest base camp final destination हुन्छ। हामी आज लोबुचेमा आइपुगेका छौँ। होटल पिक 50 हामी यहाँ बसेको छौँ, एकदम साह्रै राम्रो।
यहाँ परेको छ मैले।
अनि आज हामी अब यहाँ खाना खाँदैछौँ। अहिले हामी आज यो लोबुचेमा छौँ। अब लोबुचेबाट अब हामी गोरखसेप अनि त्यसपछि त्यहाँबाट फाइनल्ली एभरेस्ट बेस क्याम्प पुग्दैछौँ आज हामी। On the way to Everest base camp अब अराउन्ड हाफ एन आवर जस्तो बाँकी छ। हामी चाहिँ नि पुरै चाहिँ नि यो उकालोमा चाहिँ थाकेर यो अक्सिजनलाई हामी क्याचअप गर्नको लागि एकछिन सेन्टिफ्ल्याट भएर चाहिँ हामी बसिरहेको अवस्था। फाइनली हामी एभरेस्ट बेस क्याम्प आइपुगेको छौँ। सबै एभरेस्टको यो ग्लेसियरहरू आएर तल ग्लेसियर वरिपरि एभरेस्ट बेस क्याम्प। हामी चाहिँ अहिले काला पत्थरमा छौँ। ठाउँको नाउँ काला पत्थर। ठ्याक्क अगाडिपट्टि
यो स्टिकले सबैभन्दा सुरुमा पोइन्ट गरेको माउन्ट एभरेस्ट यो सानो चाहिँ, र यसको दायाँपट्टि लोत्से र नुप्से हो भने बायाँपट्टिको देखिने पिक चाहिँ नि लोला।
अझै छ।
उयो चाहिँ के हो? यो चाहिँ नि
यो चाहिँ पुमरी हो सर, पुमरी।
यसलाई यो चाहिँ नि पुमरी, यो चाहिँ नि
हजुर, अनि यहाँ एउटा यो भित्र पनि
या ए
छ, यसलाई लिङटाङ भन्छ।
ए
अनि यो खुम्बु चाहिँ।
यो खुम्बु चाहिँ यो एभरेस्ट सगरमाथाको यात्रामा छौँ।
हजुर,
यहाँबाट अब हामीले विभिन्न माउन्टेनको रेन्जहरू देखिरहेका छौँ। बिहान यहाँ माथिबाट माउन्ट एभरेस्ट प्लस यो सँगसँगै सनराइज पनि हेर्ने भनेर हामी आएका छौँ।
यो घाम लागिरहेको चाहिँ आमा दप्लङ हो। त्यो टपमा थोर थोर स्मोक पनि निस्किरहेछ, आमा दप्लङ हो।
नमस्ते, we are on the Everest base camp route and yeah, we are glad that we found the Adventure A1 trekking agency and they help us a lot. And right now we are in front of Mount Everest, so we are very glad we reach up to here, and all thanks goes to Adventure A1 team for their generous support throughout our journey for this last 10 days. Thank you very much. Next,
Thank you, our Dhan Bahadur Dhan Kumar guide. No, he helped us to go to the Everest Base Camp yesterday.
as you.
Today we on the way to Kalapathar, the Mount Everest right behind us. We are so happy. Thank you, A1 Adventure.
For me, I am very, very thankful for everything. I had no idea about the trip, the Adventure A1 trek, planned everything, and I'm here.
Mount Everest Base Camp. I am saying now, I am from Nepal and I have been to Mount Everest Base Camp. Thank you, A1 Adventure Trek.
Yay! We did it!
We did it!
Everest Calling. The Everest journey, I feel, is more than a trek. It's a life-changing experience. From the first steps through quiet mountain trails to the powerful views of the world's highest peaks, every moment feels magical. The kindness of the Sherpa people, the challenge of the altitude, the beauty of the landscape, and the feeling of walking closer to the top of the world. All of it stays with us forever. This true trip truly reminds us how small we are, yet how big our dreams can be. यो एभरेस्टको यात्रा केवल एउटा ट्रेक मात्र थिएन, यो जीवनभर सम्झनामा रहने एउटा अनुभव नै बनेर रह्यो। शान्त हिमाली बाटोमा हिँड्ने पहिलो कदमदेखि लिएर विश्वकै अग्ला हिमालहरूका अद्भुत दृश्यसम्म प्रत्येक क्षण एउटा जादुमय र अद्भुत लाग्यो। ती शेर्पाहरूको माया, उचाइको चुनौती, प्रकृतिको सुन्दरता र विश्वको शिखरतिर नजिकिँदै गएको अनुभूति, यी सबैले मनमा गहिरो छाप छोड्न गयो। यो यात्राले हामी कति साना छौँ तर हाम्रा सपना कति विशाल हुन सक्छन् भन्ने कुरा पनि सम्झायो।
अन्तमा हाम्रो माउन्ट एभरेस्ट बेस क्याम्पको यात्रा अत्यन्तै रमणीय र अविस्मरणीय रह्यो। स्वच्छ र सुन्दर प्रकृतिको साक्षात्कार गर्ने मौका मिलेकोले हामीले आफूलाई धेरै भाग्यमानी ठानेका छौँ। यस यात्राको अनुभव यात्रुले मात्र पाउन सक्छ, बयान गर्न नै सकिँदैन। हजुरहरू पनि सोच्नुहोला, जाने समय रोज्नुहोला र हाम्रो देशको प्राकृतिक सौन्दर्यताको अनुभव गर्दै देशको पर्यटनको विधालाई विस्तार गर्नुहोला। धन्यवाद।
Thank you.